काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक भएको छ। मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोल बीचको लामो समयदेखिको मनमुटावका बीच आइतबार सम्पन्न नगरसभाको 17औं अधिवेशनमा नीति तथा कार्यक्रम र बजेट सार्वजनिक भएको हो। स्थानीय सरकार सञ्चालन ऐनले असार 15 भित्र नीति तथा कार्यक्रम सहित बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान भए पनि महानगरले 2 साता ढिला गरी बजेट ल्याएको हो। नगरसभा बैठकमा मेयर बालेनले नीति तथा कार्यक्रम पेश गरे भने उपमेयर डंगोलले कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमति बजेट प्रस्तुत गरिन्। डंगोलले प्रस्तुत गरेको बजेटमा पूर्वाधार विकासतर्फ सबैभन्दा ठूलो हिस्सा छुट्याइएको छ। कुल बजेटको 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ पूर्वाधार विकासका लागि विनियोजन गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार, कार्यालय सञ्चालन तथा प्रशासनमा 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार छुट्याइएको छ। फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा सुधार, सहरी स्वास्थ्य प्रबन्धन, उद्यमशीलता प्रोत्साहन तथा रोजगार सिर्जना जस्ता कार्यक्रमलाई पनि उच्च प्राथमिकतामा राखिएको महानगरले जनाएको छ। एक ओडा एक उद्यम कार्यक्रम मार्फत रोजगारी र आय वृद्धिको योजना पनि बजेटमा समावेश गरिएको छ। त्यस्तै मठ, मन्दिर, पोखरी, हिटी, बहाल नदीहरू पनि छन् को संरक्षण तथा प्रबन्धनमा पर्याप्त बजेट विनियोजन गरिएको उल्लेख गरिएको छ। सार्वजनिक यातायातको सुधार र ध्वनि प्रदूषण न्यूनीकरण पनि बजेटको प्राथमिकतामा परेको छ। ढिलो बजेटको मुख्य कारण भने प्रशासनिक र नेतृत्व तहको विवाद रहेको खुलेको छ। मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीचको अविश्वास तथा काम कारबाही समन्वयको अभावले समयमै नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको हो। नगरसभाको 17औं अधिवेशनमा मेयर शाहले आफ्नो सम्बोधनमा उपमेयर डंगोललाई मात्र सम्बोधन गरे, तर प्रशासकीय अधिकृत गुरागाईको नाम उच्चारणसम्म गरेनन्, जसले आन्तरिक मनोवैज्ञानिक दूरी अझ प्रष्ट बनायो। बजेट प्रस्तुत गर्ने क्रममा उपमेयर डंगोलले विगतका दिनहरूमा आफूहरूमाझ अविश्वास र मनमुटाव भएको स्वीकार गरिन्। उनले समयमै बजेट ल्याउन नसकेकोमा महानगरवासी र सरकारवाला निकायसँग क्षमा मागेकी छिन्। साथै आगामी दिनमा समन्वय, सहमति र सहअस्तित्वका आधारमा महानगरको विकास अघि बढाउने सुदृढता व्यक्त गरिन्। काठमाडौँ महानगरको आगामी बजेट विकासमुखी देखिए पनि ढिलाइ र आन्तरिक विवादले यसको कार्यान्वयनमा चुनौती आउन सक्ने संकेत गरेको छ। स्थानीय तहको सबभन्दा ठूलो महानगरमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न कानुनी म्याद नै गुजारिनु गम्भीर विषय हो। जनताले अपेक्षा गरेको समन्वय र पारदर्शिताले मात्रै राजधानीको मुहार फेर्न सक्ने हो, तर त्यसका लागि नेतृत्व तहबीच आपसी विश्वास, स्पष्ट भूमिका र सशक्त प्रशासनिक सहकार्य अपरिहार्य बन्न गएको छ।